सरकारले ट्रेड युनियन खारेज गर्ने गरी अघि सारेको प्रस्तावले तरंग नै ल्याएको छ। प्रमुख ट्रेड युनियनहरूले संविधान र अन्तर्राष्ट्रिय श्रम कानून विपरीतको अलोकतान्त्रिक कदम भन्दै विरोध गरेका छन्। साथै मे 1 मा देशव्यापी प्रदर्शनको घोषणा समेत गरेका छन्। एक रिपोर्ट। नयाँ सरकार आएसँगै शासकीय सुधारको चर्चाले अहिले दलीय संगठनहरूका तरंग आएको छ। राज्यको व्यवस्थापकीय कमजोरी लुकाउन श्रमिकको अधिकार खोस्न खोजिएको आरोप लगाउँदै नेताहरूले यसले नेपालको अन्तर्राष्ट्रिय छवि र GSP plus जस्ता आर्थिक सुविधाहरू जोखिममा पर्ने चेतावनी दिएका छन्। ट्रेड युनियन विकासको बाधक नभई राज्यको कार्यान्वयन क्षमता कमजोर रहेको तर्क गर्दै उनीहरूले दलीय आस्थाभन्दा माथि उठेर साझा लडाईं लड्ने प्रतिबद्धता जनाएका छन्। मे 1 मा पर्ने मजदूर दिवसमा देशव्यापी शक्ति प्रदर्शन गर्ने र यो मुद्दालाई जेनेभा स्थित ILO सम्मेलनसम्म पुर्याएर अन्तर्राष्ट्रियकरण गर्ने उनीहरूले रणनीति बनाएका छन्। यो केवल अधिकारको लडाईं मात्र नभई लोकतन्त्र र श्रमिकको आत्मसम्मान रक्षाको सवाल भएको भन्दै ट्रेड युनियनका नेताहरूले सरकारलाई निर्णय सच्याउन र रचनात्मक संवादमा आउन दबाव दिएका छन्।
ट्रेड युनियन आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निमित्त जनचेतना फैलाउने कार्यक्रम हामीले अगाडि सारौँ, सामूहिक पहल गरौँ, हरेक प्रतिष्ठानमा जाउँ, हरेक ठाउँमा। यदि नेपालीहरूको मानसिकता के छ भने भन्दाखेरि कतिपय ठाउँमा सहर बजारमा अलिकति एजुकेसन भएको ठाउँमा जस्तोसुकै सरकार पनि सरकार विरोधी देखिन्छ, कतिपय ठाउँमा अवसरको खोजीमा अवसरवादी चरित्र देखिन्छ। त्यसकारणले गर्दा अवसरवादी चरित्र हाम्रा साथीहरूले पनि नदेखाउन्। कहिलेकाहीँ फेक न्युजहरू पनि पढिरहेछौँ।
नेताहरूले नेपाली जनतामा ट्रेड युनियन आन्दोलनप्रति फैलाइएको भ्रम तोड्न आवश्यक रहेको औल्याएका छन्। यसले नेपालको झण्डै 3 करोड जनसंख्या मध्ये 1 करोड 17 लाख भन्दा बढी श्रमजीवीलाई जोडेको छ। जनता रहेको भन्दै श्रम गरेर जीविकोपार्जन गर्नेहरूको समस्या ट्रेड युनियनले नभई राज्यको फितलो कार्यान्वयन संयन्त्रको सिर्जना गरेको उनीहरूको तर्क छ। श्रमिक नेताहरूले नयाँ राजनैतिक शक्ति र पपुलिस्ट नेताहरूले जनतालाई नकारात्मक कुरामा अल्झाएर वास्तविक कार्यसूचीबाट विमुख गराउन खोजेको आरोप समेत लगाएका छन्। नेपालको संवैधानिक व्यवस्था अनुसार दलहरूले नै राज्य सत्ता चलाउने भएकाले श्रमिकहरूले दल मार्फत आफ्ना कुरा राख्नु बाध्यता रहेको उनीहरूको तर्क छ।
नेपालको श्रम क्षेत्रमा 1 करोड 17 लाख भन्दा बढी रहेको नेपाली श्रमजीवी जनता जो श्रमिकहरू छन्, नेपालको जनसङ्ख्या त 3 करोड करिब करिब त हो, त्यसमा झन्डै 1.5 करोड मान्छे त श्रमजीवी छन्, जसले त्यो श्रम गरेर जीविकोपार्जन गर्छन्। श्रम गरेर जीविकोपार्जन गर्ने मान्छेहरूले भएको समस्या के ट्रेड युनियनले खडा गरेको हो? यो प्रश्न नेपाली जनतालाई भन्नु छ। यो अनावश्यक भ्रम फैलाइएको छ, यो भ्रम तोड्नु जरुरी छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ आज एउटा चाहिँ श्रम क्षेत्रमा प्रवेश गरेको एउटा कुनै नागरिकले सहज जागिर नपाउने चाहिँ समस्या हो।
निर्माण भइरहेका अन्तर्राष्ट्रिय WFTU लगायतको TUIPSहरू लगायतको साथीहरूलाई पनि यो सन्देश पुर्याउन पनि आवश्यकता छ। र अलिकति सामाजिक सञ्जाल आउँदो नयाँ वर्षमा हामीले पनि अलिक प्रयोग गर्ने चाहिँ आवश्यकता छ भनेर के भन्ने भने निजामतीको ट्रेड युनियन खारेज गर्छु भन्नुभयो भने तपाईँलाई त्यहाँ 100% नै नेगेटिभ आउला कुरो चाहिँ कमेन्टमा, तर तपाईँहरूले गर्न सक्नुहुन्छ के भने सरकारको सबै क्षेत्रमा ट्रेड युनियन खारेज गर्ने कुराको हामी विरोध गर्छौँ।
श्रमिक नेताहरूले ट्रेड युनियन अधिकार रक्षाका लागि राजनैतिक दलहरूसँग आह्वान पनि गरेका छन्। ट्रेड युनियनको अस्तित्व मेट्न खोज्ने नेताहरूलाई आगामी निर्वाचन र मे दिवसमा दण्डित गर्ने र संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि प्रहार भए राजनैतिक दलका नेताहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि उनीहरूले दिएका छन्।
जनताबाट अनुमोदित नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस अथवा माओवादी 30औं 35 वर्षसम्मको यो इतिहासमा सबैभन्दा एउटा डेमोक्रेटिक मुभमेन्टमा लागेका इतिहास बोकेका व्यक्तिहरूले यो समाजलाई राम्रो होइन कि नराम्रोतिर बढी ध्यान केन्द्रित भयो र त्यसका कारक को को हुन सक्छन्? विद्यार्थी सङ्घ होला, तरुण होला, त्यहाँमाथि पनि राज्यको अत्यन्त दोहन गरेर बसेको हो यो ट्रेड युनियन भनेर समाजमा एउटा वितृष्णा फैलाएर अहिले देश त दुई तिहाईको कब्जामा गएको छ।
यहाँ सधैँभरि विवाद गर्ने, सधैँभरि अल्मलिने अनि यस्ता कार्यक्रम हुँदा उपस्थित नहुने, मलाई यो चाहियो त्यो चाहियो भन्ने विषय भन्दा पनि अब ट्रेड युनियन आन्दोलनलाई कसरी सशक्त बनाउन सकिन्छ, संविधानमा भएको व्यवस्था, कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजीका बारेमा, श्रमिकका बारेमा हामीले अब कसरी सशक्त बनाउन सकिन्छ भनेर र ट्रेड युनियन हाम्रो सञ्जाल छ, त्यो सञ्जाललाई हामीले फागुन 26 गते पहिलो बैठक राख्यौँ।
श्रमिक नेताहरूले अन्य आबद्ध संस्थाहरूलाई पनि यसै गरी दबाव सिर्जना गर्न भनेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा राजनैतिक ब्युरो।